साथीहरू त निन्द्रामै होला, आफू त उठेर बाटो लागिसक्यो। अहिले भनेको चाहिँ 4 पनि बजेको छैन है। बिहानै उठेर म चाहिँ घर आइसकिसकेँ क्या। एक्का बिहानै उठेर आएको है साथीहरू, पानी नै आएको रहेन रहेछ क्या आज फेरि। कहिले चाहिँ 3 बजे दिने, कहिले 4 बजे पनि नदिने। यो पानी खोल्ने समय पनि भएन क्या। ठ्याक्क सधैँ एउटै टाइममा दिए सजिलो हुन्थ्यो नि होइन र।
यहाँनिर चाहिँ निन्द्रा मारी मारी आएर यी पानी रुँगेर बस्नु परिरहेछ क्या साथीहरू। हेर्नु त, पानी भन्ने चिज आएको छैन है, यी टङ्लङ्ग निक्लिरहेछ। के गर्ने हो अब, चिसो भुइँमा बसिराखिया छ।
यतिको भुइँमै बसिराख्ने हो कि पानी पनि आउने हो थाहा छैन यार। भरे आज बिर्सियो भनिदियो भने फेरि अर्को तनाव, निन्द्रा मात्रै कचबजिन्छ, निन्द्रै खराब। हैट गाह्रो हो साथीहरू, जाडो जाडो पनि छ बिहान भनेको है। बिहान र बेलुका चाहिँ जाडो जाडो हुन्छ। सो मोटो ज्याकेट लगाएर तल चाहिँ हाफ प्यान्टै लगाएको छु। अनि यहाँ घरमा आइदिइसकेँ है। र घरमा चाहिँ भुइँ ढलान गरेको छ अहिले र लगभग लगभग अन्तिम अन्तिम अवस्थामा आएको छ घर, सकिन लाग्छ भनौँ न।
अहिले चाहिँ यहाँनिर कोठामा पानी भर्ने काम हुँदैछ है। वाल क्युरिङ गरिसक्यो, त्यसपछि चाहिँ यहीँ पानी भरिँदैछ। यहाँ चाहिँ भुइँको लागि हो क्या, भुइँ क्युरिङ हो क्या यसलाई चाहिँ, यो चाहिँ भुइँ क्युरिङ भन्छ।
अलराइट साथीहरू, it's a morning time है, उज्यालो भएको छ अहिले र बारीबाट फर्किँदैछु म चाहिँ। ल त साथीहरू, अब भने चाहिँ ड्युटी टाइम भयो त हाम्रो, अब भने कामतिर लाग्यौँ। सो काम गरेकै देखाउँछ है त। ए ड्राइभर दाइले फलाम बोकाउँदैछ यहाँ भारी, बोक्नु पनि यत्रो फलाम बोकायो अरे त। ए ड्राइभर दाइ एक्लैले सक्छ भनेको विमल दाइले सकेन क्या। सुरुको काममै दाइले भारी बोकाइदिइहाल्यो नि ड्याममै। के गर्ने अब, लाग्दिएको ल अब चाहिँ कामतिर, काममै भेटौँ। यहाँनिर काम गर्ने लोकेसनमा पनि आइपुग्यो है, तर नेट चाहिँ बनाउनु परेन क्या साथीहरू, आफै चल्नु थालेछ। सो अब हामी यहाँदेखि पनि अर्कोतिर लाग्छौँ, यहाँको चाहिँ घर जानु परेन। कहिलेकाहीँ त यस्तै खुसी हौँ न होइन, जहिले जहिले कति पोल चढ्नु क्या, कहिलेकाहीँ त यसरी पनि खुसी हुनुपर्छ क्या। ल त साथीहरू, अब चाहिँ लाग्यो फेरि अर्को कामतिर। मेन रोड साइडतिर जानुपर्ने छ है, त्यहाँ नेट बिग्रेको बनाउनु छ। अर्को काममा आइपुगेको है साथीहरू, अर्को काम पनि फेरि सजिलो पऱ्यो क्या, राउटर मात्रै अफ भएर रहेछ, राउटर अन गरिदिएको भइसक्यो, निक्ल्यौँ पनि हामी। यत्रो मेन रोडमा आएको थियौँ है, पुतली लाइनको मेन जङ्सन हो नि त, यहाँनिर चाहिँ गाडीहरू ओभर हुन्छ। अनि यहाँ चाहिँ तार बिग्रियो भने कसरी बनाउने भन्दै सोच्दै आएको, तर राउटर मात्रै अफ रहेछ। राउटर अन गरिदिएको बनिसक्यो क्या। अब चाहिँ बजार छोडेर बस्तीतिर लाग्दिउँ न त है। बजारको हल्लै हल्ला भएको ठाउँ छोडेर हामी अहिले शान्त भएको धरान 15 एरिया आइपुग्यौँ है। यहाँनिर चाहिँ हाम्रो तार कता बटारिया छ है, त्यही भएर लो पावर आएछ, त्यही लो पावर मेन्टेनेन्सको लागि आएको छौँ है। हामी चाहिँ अहिले धरान 15 आइसकिसक्यौँ अनि लोकेसनमा पनि पुगिसक्यौँ। र आज पनि धरानमा भने गर्मी नै छ है साथीहरू, पुरा चकमन्न घाम लागेको छ है, आकाश एकदमै खुल्ला छ, मजाले खुल्या छ र चुनाव पनि लाग्दैछ है त। अनि धरानमा खासमा भन्नुपर्दा नि साथीहरू, चुनावी माहौल एकदमै रन्केको अवस्था छ है। हरेक पार्टीका हरेक उम्मेदवारको चुनावी प्रचार प्रसार एकदमै गहन तरिकाले भइरहेछ है। अहिले भर्खरै पनि हामीले यहाँनिर ताराको देख्यौँ, माटोको त भइ नै रहेछ, निरन्तर भइरहेछ, घन्टीको त्यस्तै देखिन्छ। सबैको चुनाव प्रचार प्रसार मजाले भइरहेछ क्या। के हो साथीहरू, आज त फेरि लोधर लागेछ है क्या। काम त फ्याट्याक फ्याट्याक बनिन्छ त यार, भनेको टाइममा चटचट है, खुसी लाग्छ। लोधर लागेर पनि यस्तो हुन्छ है क्या कोही कोही बेला त। कोही कोही बेला चाहिँ लोधर नलाग्दा पनि नि आम्मामा काम त नि यति पेलिनुपर्छ कि के भन्नु र होइन। घाम दह्रो लागिरहेछ, घाममा यसो ओतमा बस भनेको लाग्यो कामले ठ्याक ठ्याक बनिँदैछ क्या। फेरि पनि अनदर टास्क कम्प्लिट भएछ कि साथीहरू, तेस्रो काम कम्प्लिट भयो। चौथो काम चाहिँ अब नेट जोड्नु जाने है त। ताराको चटक हेर्नुहोस् है साथीहरू। नेट जोड्नु भनेर आएको साथीहरू है, क्लाइन्टले कस्टमरले फोन उठाए त मर्नु, 10 चोटि जति भइसक्यो कल गरेको, उठाउनै हुन्न। ठ्याक्कै अहिले चाहिँ हामीहरू पदम स्कुलको लाइनमा छौँ है, शान्तिपथ लाइनमा धरान 7मा। लोकेसन नजान्नु पनि गाह्रो छ हो साथीहरू है, कहाँ जाने के गर्ने थाहै त हुन्न। उहाँले बोलाउनु भयो पदम स्कुल, लास्टमा आउनुपर्ने रहेछ भानु स्मृति स्कुल। अनि यहाँ गल्लीभित्र आइसकिसक्यौँ, अहिले चाहिँ लोकेसनमा आइपुगिसक्यौँ। ल त मेरो साथीहरू, पोलको काम चाहिँ हामीले सुरु गरिसक्यौँ है। मजाको घाम लागिरहेको थियो, अहिले फेरि मजाको हावा चल्दैछ है।
चैत वैशाख हो नि त, खडेरी लाउनु लाग्छ है, पुरा सुक्खा छ, धुलो उडेको छ है, ओठ फुट्न थाल्छ। अब फाइनल्ली तार तान्ने काम चाहिँ कम्प्लिट भइसक्यो हाम्रो। अब सिस्टम बसाउने काम हो, त्यसपछि सकिन्छ यहाँको काम।
राउटर सेटअप कम्प्लिट भयो, साथसाथै नेट टिभी कनेक्सन पनि सक्सेसफुली सल्भ भइसक्यो।
ल त मेरा प्यारा साथीहरू, काम सकियो है त। नेट प्लस टिभी जोडिदिउँ, यहाँनिर दुइटै काम सकियो अरे। अब चाहिँ हामी खाजा ब्रेकतिर लाग्यौँ है त। खाजा खान जाने, त्यसपछि रेस्ट गर्ने, अनि फेरि कामतिरै भेटौँ ल। उज्यालो नेपाल होइन, उज्यालो नेपाल पार्टी, कुलमान घिसिङको पार्टी धरानमा चुनावी प्रचारको अवस्थामा धरानमा चलिरहेछ अहिले। धरानमा कार्यक्रम रहेछ है, त्यही भएर यहाँनिर पुरा स्टेज बनाएर मजाले भाषण गरिँदैछ। उज्यालो नेपाल पार्टी आमसभा। काम गर्नुको लागि सामान चाहिने भएर अफिसै आइरहेको छ है साथीहरू। अहिले चाहिँ अफिसमा आएर सामान ल्याउने हो, त्यसपछि कामतिर लाग्ने हो। ल साथीहरू, काम गर्ने लोकेसनमा पनि आइपुग्यो है त। यहाँनिर हामीले बिकन राउटर जोडिदिनु पर्ने।
बिकन राउटर भनेको चाहिँ यो है साथीहरू, नोकियाको एक्सटेन्डर जस्तै, यसबाट चाहिँ तपाईहरुको 5G पनि चल्छ।
यहाँनिरको काम पनि कम्प्लिट भयो है त। बिकन राउटर जोडिदिइसक्यौँ, चलि पनि सक्यो। ल त साथीहरू, आजको लागि अन्तिम काम यहीँको भयो है त। अब भने हामी अफिस जान्छौँ एन्ड then घर जान्छौँ है त। भिडियो आजलाई यति नै भयो, भोलि नयाँ भिडियोको साथ फेरि आउँछ है त। तबसम्म किप वाचिङ है त। आजलाई चाहिँ साथीहरू चस्मा लगाएर बाई बाई।